हो, यस्तो बनाउनु पर्यो। अब यसलाई भुट्ने हो दाइ।
बल्ल दामी है।
फेरि दाइ यो म दाइलाई भन्नु, यो यत्तिकै भएको होइन त, यसलाई फेरि धेरै मिहिनेत गरेर भएको यत्तिको फेरि।
अझै दुईचोटि छोडाउने यो। यो अस्ति टिपेर यो तिनचोटि टिपेको कफी हो अब बुझ्यौ।
अँ अँ
यो तिनचोटि भइसक्यो अहिलेसम्म कफी फलेर टिपेर तिनचोटि यसलाई छोडाउँदै ग्रेडिङ गर्दै सुकाउँदै गरेको आज सुकाएको यो पाँचौँचोटि, यो पाँचौँ दिन हो यो। अब पाँचौँ दिनमा करिब करिब यस्तो भइसकेको छ।
अँ
उनीहरूले छोडाउँदाखेरि यसरी छोडाउँदाखेरि यो अलि चट्याक्क फुटेर आयो भने चाहिँ भयो होइन, तर अहिले भइसकेको छैन, अझै एक दुई घाम सुकाउनु पर्छ यसलाई।
उम्, उम्, उम्।
यसरी आउनु पऱ्यो कि बोक्रा आफै छोडिनु पऱ्यो क्या।
ए यो बाख्रा हामी हिजोको यो बाख्रा।
है यो बोक्रा गइसकेपछि फेरि भित्र अर्को छ झिल्ली, यो पनि फाल्नु पऱ्यो फेरि खलमा हालेर।
अँ अँ फलमा।
र यसलाई एकदम क्लियर कट, केही जात ननिहालेर सुकाएर हेऱ्यो सबै बोक्रा जान्छ।
अँ
यो सबै गएर क्लियर कट भएपछि बल्ल यो सुकेपछि अनि बल्ल यो रोस्ट गर्न योग्य भयो।
तिनवटा कति?
यो सुकिसकेपछि कालो हुन्छ यो आफै, होइन हेरी यस्तो कलर आउँछ क्या भित्र है।
आफै गालो हुन्छ। अँ अँ ए अँ
यो भइसकेपछि अनि बल्ल रेडी। यो भित्रको तपाईँ देख्नुभयो त्यो पनि फाल्नुपर्छ हामीले।
अँ अँ
किन फाल्नुपर्छ भने हामीले 140 डिग्रीमा यसलाई रोस्ट गर्ने हो।
अँ
140मा रोस्ट गर्दाखेरि, डिग्रीमा रोस्ट गर्दाखेरि यो चाहिँ भित्रै आगो लाग्छ क्या।
अँ
यो भित्रै खोतियाभित्रै आगो लाग्यो भने अनि यो डढ्छ।
अँ अँ
कुनै पनि पार्ट एक नासको रोस्टेड हुनु पऱ्यो, कतै पाटा परेको मकै भुटी यस्तो पाटा पार्न त पाइएन।
होइन।
त्यही भएर यो धेरै प्रोसेस छ यसको, एकदम गहिरो प्रोसेस छ। यो पुरानो जति पुरानो भयो त्यति राम्रो। फेरि यसरी छोडाउँदाखेरि यसरी छोडिनु हुनु पऱ्यो क्या।
यसरी अँ।
यो सुकिसकेर राम्रो भएको यतिको हुन्छ कि।
उम्,
यसको यो पनि फाल्नु पऱ्यो।
उम्, उम्।
हामीसँग खल छ, त्यो ठुलो खलमा हालेर हामीले है।